रसियाको हेड कोच हुनुहुन्छ मारिचोभ, जो चाहिँ विश्व जगतमा भलिबलको जगतमा वर्ल्डमै कलेको व्यक्तित्व हुनुहुन्छ। He is very famous person in the world and has been national coach of the Russia women's volleyball team. उहाँ जस्तो हामीसँग चाहिँ एउटा चाहिँ रसियन टिमलाई लिड गरेर यहाँ नेपालमा आउनु भएको छ भन्दाखेरिमा यो हाम्रो लागि ठुलो उपलब्धिको कुरा हो। त्यस्तै प्रकारले रसियाको जुन टिम आएको छ त्यसमा सिनियर टिम र जुनियर टिमका खेलाडीहरूको जुन सहभागिता भएको छ, उहाँहरूको टिम चाहिँ हाम्रो टिमभन्दा धेरै माथिको टिम हो, धेरै नै चाहिँ तपाईँको हाई लेभलको टिम हो। तर पनि रसिया जस्तो टिमलाई नेपालमा ल्याएर हाम्रो खेलाडीसँग खेलाउनु भनेको त्यो हाम्रो लागि उपलब्धिको कुरा हो। रसिया जस्तो महान कन्ट्रीको चाहिँ महान खेलाडीहरू जुन नेपालमा आएका छन् र हाम्रो चाहिँ खेलाडीले उहाँहरूसँग खेल्ने मौका पाएको छ, यो चाहिँ सङ्घ चलायमान भएको र एक्टिभ भएको हुनाले यो कुराहरू भइरहेको छ। तर गर्नुपर्ने कामहरू नेपाल भलिबल सङ्घले धेरै छ, सरकारले धेरै नै छ। हामी कहाँ अहिले पनि एउटा अन्तर्राष्ट्रिय स्तरको खेल्ने ठाउँ छैन र हामीसँग अन्तर्राष्ट्रिय स्तरको भौतिक पूर्वाधार भएको खण्डमा तपाईँले यो चाहिँ रसिया जस्तो महान कन्ट्रीको टिमहरू जस्तै अन्य राष्ट्रका ठुल्ठुला टिमहरू पनि नेपालमा आएको चाहिँ खेलेको चाहिँ देख्न सक्नुहुनेछ भनेर चाहिँ भन्न चाहन्छु।
हामीसँग नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द हुनुहुन्छ। यति बेला रसियन टिम भर्खरै एयरपोर्टमा आइसकेको छ र भव्य रूपमा स्वागत भइसकेको अवस्था छ भने नेपाल भलिबल सङ्घले हेर्ने भने एकदमै एक्टिभ रूपमा भएको हामीले देख्न सक्छौँ। यति बेला नेपाल भलिबल सङ्घ एकदमै एक्टिभ रूपमा एकदमै अहोरात्र खटेर कहिले फ्रेन्डसिप म्याच हुन्छ, कहिले अन्डर 19को समूह हुन्छ, कहिले अन्डर 20को समूह हुन्छ, एकदमै एक्टिभ रूपमा रहेको देखिन्छ। क्या दाइ नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
एकदमै अहिले चाहिँ नेपाल भलिबल सङ्घ चाहिँ एक्टिभ भएको भनेर चाहिँ धेरैले कमेन्ट गरेको देख्छन्, सुनिन्छ होइन। तपाईँको केही छ त्यसमा आशय चाहिँ?
यसमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपालको भलिबल अहिले एक्टिभ चलायमान भएको छ, तर यसमा हामीले चित्त बुझाउनु पर्ने कुरा छैन। हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। हामीसँग अहिले समग्र भलिबलको विकासको कुरा गर्दाखेरि हामीसँग धेरै कुराहरू खड्किएको छ। तर हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले देखिराख्नु भएको छ कि अन्तर्राष्ट्रिय भलिबल समुदायसँग जुन अहिले हातेमालो गरिरहेछौँ र त्यसको परिणाम चाहिँ आज रसिया जस्तो महान कन्ट्रीको चाहिँ महान खेलाडीहरू जुन नेपालमा आएका छन् र हाम्रो चाहिँ खेलाडीले उहाँहरूसँग खेल्ने मौका पाएको छ, यो चाहिँ सङ्घ चलायमान भएको र एक्टिभ भएको हुनाले यो कुराहरू भइरहेको छ। तर गर्नुपर्ने कामहरू नेपाल भलिबल सङ्घले धेरै छ, सरकारले धेरै नै छ। हामी कहाँ अहिले पनि एउटा अन्तर्राष्ट्रिय स्तरको खेल्ने ठाउँ छैन र हामीसँग अन्तर्राष्ट्रिय स्तरको भौतिक पूर्वाधार भएको खण्डमा तपाईँले यो चाहिँ रसिया जस्तो महान कन्ट्रीको टिमहरू जस्तै अन्य राष्ट्रका ठुल्ठुला टिमहरू पनि नेपालमा आएको चाहिँ खेलेको चाहिँ देख्न सक्नुहुनेछ भनेर चाहिँ भन्न चाहन्छु। र अहिले जुन चाहिँ रसियन वुमेन्स भलिबल टिम नेपालमा आएर जुन हाम्रो खेलाडीहरूसँग एउटा उहाँहरूको चाहिँ अनुभवलाई बटुल्ने जुन उहाँहरूले चाहिँ जमर्को गरिदिनु भयो, यहाँ आइदिनु भयो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
भर्खर
र I want to thank the ambassador of Russian embassy in Nepal for this great contribution and support to have the great team of the world in Nepal. I want to welcome them. खेलाडीलाई प्रोत्साहन दिन चाहन्छौँ, खेलाडीको मनोबल बढाउन चाहन्छौँ। उहाँहरू राष्ट्रका गहना हुन्, देशको लागि खेल्ने खेलाडीलाई अहिले पनि सरकारले के गर्न सकेको छैन, भलिबल सङ्घले के गर्न सकेको छैन, गर्न सकेको छैन। 20 वर्ष मुनिका जुन नानीहरू मालदिप्स खेल्न गए, उहाँहरूको लागि एउटा मोटिभेसन होस्, उहाँहरूलाई चाहिँ खेल्नको लागि केही इन्करेजमेन्ट होस् भनेर हामीले चाहिँ मासिक 1000 रुपियाँ चाहिँ दिएका छौँ। त्यो सानै हो, त्यो चिया खर्च चिया खानलाई पनि त्यो पैसाले पुग्दैन, तर त्यो एउटा खालको चाहिँ मोटिभेसन, हौसला, इन्सपिरेसन हो।
एउटा हौसलाका रूपमा
त्यो रूपमा त्यसलाई त्यसरी बुझ्नुपर्छ।
भव्य रूपमा हेर्ने भने रसियन जस्तो एकदमै विश्वमा उत्कृष्ट टिम अहिले बेला चाहिँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ होइन। नेपाल भलिबल सङ्घले भव्य रूपमा स्वागत गरिसकेको छ होइन। यति बेला हेर्ने भने रसियन टिम एकदमै त्यो कोर टिम पनि एकदमै हौसिएको, एकदमै खुसी भएको, मुहारमा मुस्कान भएको देख्न सक्छौँ होइन। केही भन्न चाहनुहुन्छ उहाँको टिमलाई चाहिँ?
अब रसियाको हेड कोच हुनुहुन्छ मारिचोभ, जो चाहिँ विश्व जगतमा भलिबलको जगतमा वर्ल्डमै कलेको व्यक्तित्व हुनुहुन्छ। He is very famous person in the world and has been national coach of the Russia women's volleyball team. उहाँ जस्तो हामीसँग चाहिँ एउटा चाहिँ रसियन टिमलाई लिड गरेर यहाँ नेपालमा आउनु भएको छ भन्दाखेरिमा यो हाम्रो लागि ठुलो उपलब्धिको कुरा हो। त्यस्तै प्रकारले रसियाको जुन टिम आएको छ त्यसमा सिनियर टिम र जुनियर टिमका खेलाडीहरूको जुन सहभागिता भएको छ, उहाँहरूको टिम चाहिँ हाम्रो टिमभन्दा धेरै माथिको टिम हो, धेरै नै चाहिँ तपाईँको हाई लेभलको टिम हो। तर पनि रसिया जस्तो टिमलाई नेपालमा ल्याएर हाम्रो खेलाडीसँग खेलाउनु भनेको त्यो हाम्रो लागि उपलब्धिको कुरा हो, त्यो चाहिँ ठुलो कुरा हो। यसलाई हामीले त्यो रूपमा लिनुपर्छ, किनभने मारिचेभ जस्तो वर्ल्ड क्लासको कोच नेपालमा आउनु भनेको कुनै सानोतिनो कुरा होइन, यो देशको लागि गर्वको कुरा हो। र म चाहिँ साँच्चीकै भन्ने हो भने आज चाहिँ जुन रसियन टिम नेपालमा आएको छ, भोलि चाहिँ रसियाको टिम जस्तै अन्य सशक्त टिमहरू नेपालमा आउँछन् भन्ने कुरा चाहिँ म चाहिँ यहाँ भन्न चाहन्छु। अघि पनि भने महामहिम राजदूत जुन यहाँ आउनु भएको छ एम्बेसी अफ रसियाबाट, र उहाँको पहलमा चाहिँ यो टिम आएको छ। र म चाहिँ नेपाल सरकार र भलिबल सङ्घको तर्फबाट I would like to thank His Excellency the Ambassador of Russian Federation Nepal. Thank you very much, sir.
Thank you, thank you.